यो दुईटा कुरा, दुईटा विषयमा हाम्रो छलफल चल्यो। एउटा सम्पर्क समितिको गठन सम्बन्धी निर्णय गरियो। 175 जनाको सम्पर्क समिति बनाउने भनेको यो भनेको विभिन्न प्रदेशका यहाँ रहेका कमरेडहरूको कमिटी हो। लीलाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्यीय निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो। विभागमा 33वटा विभाग, एउटा प्रतिष्ठान। एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ, तर त्यसको अलि पछि छलफल हुन्छ। बाँकी सब विभागहरूमा मोटामोटी म तपाईँहरूलाई यो विभागीय प्रमुखहरूको नाम भनिदिन्छु, सबैको अहिले भन्नु जरुरी छैन। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन 35 सदस्य हुन्छ। त्यस्तै आएर उद्योग विभागमा वामदेव छेत्री 35 सदस्य हुन्छ। उपभोग हित तथा आपूर्ति विभागमा मातृका यादव, त्यसपछि सबैको 35 सदस्य हुन्छ है। त्यस कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, अनि त्यस्तै आएर कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोप प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाइ विभागमा बिना मगर, जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा लीलारानी पोखरेल, निर्वाचन विभागमा खिमलाल देवकोटा, आयोग होइन है यो विभाग हो। कानुन न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान, पर्यटन प्रबन्धन तथा नागरिक उड्डयन विभागमा जक्कु प्रसाद सुवेदी, अनि प्रचार प्रसार प्रकाशन विभागमा कृष्णबहादुर महरा, प्रादेशिक मामिला विभागमा परशुराम तामाङ, पार्टी स्कुल विभागमा प्रमुख गिरिराजमणि पोखरेल। यसको इन्चार्जको पनि व्यवस्था गरिरहेको छ। यसमा अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ पार्टी स्कुल विभागमा। पुस्तकालय तथा अभिलेख विभागमा नारायण प्रसाद शर्मा, उहाँसित सल्लाह गरेर गर्ने कुरा भएको छ। अनि त्यसपछि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा हरि अधिकारी, अनि युवा तथा खेलकुद विभागमा गणेशमान पुन, राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा। मैले प्रमुखको नाम मात्रै भने। राष्ट्रिय सुरक्षा विभाग यसमा कृष्णबहादुर महरा, अनि त्यसपछि वन तथा वातावरण विभाग शक्तिबहादुर बस्नेत, विज्ञान तथा प्रविधि विभाग गणेश शाह, विदेश मामिला विभागमा नारायण काजी श्रेष्ठ, अब शिक्षा तथा मानव स्रोत विभाग माया प्रसाद शर्मा, अनि श्रम तथा रोजगार विभागमा रामेश्वर राय यादव, अनि सङ्गठन विभागमा जनार्दन शर्मा, सङ्घीय संसदीय विभागमा देवप्रसाद गुरुङले नेतृत्व गर्ने, अनि समाज कल्याण विभागमा सत्य पहाडी, सरकारी तथा गरिबी निवारण विभागमा धर्मभक्त देवकोटा, सहरी विकास विभागमा देवेन्द्र पौडेल, सामान्य प्रशासन विभागमा टेकबहादुर बस्नेत, साहित्य कला तथा संस्कृति विभागमा गोपाल ठाकुर, स्थानीय तह विकास विभागमा उर्मिला अर्याल, स्वास्थ्य तथा जनसङ्ख्या विभागमा कल्पना दमला। यो बाहेक यो 32वटा विभागको नाम भने मैले, यसमा 35 सदस्य अधिकतम सदस्य रहन्छ, त्योभन्दा बढी हुँदैन। यसमा अब एउटा विभाग विविध व्यवस्था मैले अहिले भनिसकेँ, त्यस्तै 33 हुन्छ। अब एउटा चाहिँ नीति तथा अनुसन्धान प्रतिष्ठान भन्ने छ, एक विभाग भयो। यसमा चाहिँ रामचन्द्र झाले नेतृत्व गर्नुहुन्छ। यसको पनि हामी 35 सदस्य बनाउने निर्णय गरेका छौँ। आज भएका निर्णयको मुख्य सारांश यही हो। अहिलेसम्म हाम्रो चाहिँ करिब 5-6 लाख पुर्याइने लक्ष्य हो।
त्यति पुर्याउने भन्ने जुन कुरा छ।
त्यसमध्ये 40% जति पार्टी नवीकरण भएको छ र पार्टी नवीकरण हुन बाँकी द्रुत गति गइरहेको छ। 60% जति बाँकी छ, अलि करिब 50 जति सकियो होला। अस्ति हामीले तपाईँले सुन्नुभयो, हामीले म्याद थप्यौँ, अलिकति म्याद थपेका छौँ। यो एक हप्ताभित्रमा बाँकी 50% जति सकिन्छ।
त्यसपछि हामीले पार्टी सदस्य कुल सङ्ख्या 5 देखि 6 लाख जति हुन्छ। अब राष्ट्रिय सम्मेलनको डेट सरेको छैन। राष्ट्रिय सम्मेलनसम्म अहिले थपिएको डेटमा नवीकरण जति हुन्छ त्योभन्दा हामीले जति हुन्छ त्यतिकै सुरु गर्छौँ। राष्ट्रिय सम्मेलन त्यतिकै जान्छ, फेरि थप्नै हुँदैन अब।